एउटा नाटक देखाए बापत र एउटा कोरियन फिल्म हेर्छु भनेर अञ्चलाधीश कार्यालयमा मैले निवेदन हाले बापत होइन 3 दिन थुनिनु परेको मान्छे हो होइन। त्यो युगबाट हामी अहिले यहाँ आइपुगेका छौँ भनिसकेपछि परिवर्तन नभएको होइन, परिवर्तन भयो होइन। अब त्यस विषयमा शहादत भयो साथीहरूको, अब कुटाइ खाए, जेल बस्ने सबै कुरा त भयो र परिवर्तन श्रृङ्खलामा भइराखेको छ। तर नेपाली समाजले खोजेको जस्तो खालको सपना छ, परिवर्तनको सपना, त्यहाँ पुग्न सकेका छैन होइन। क्रमिक परिवर्तन त छ नि, किन नहुनु र, भएको छ। जात व्यवस्थामा पनि कुनै परिवर्तन छैन भन्ने होइन, त्यहाँ पनि भइराखेको छ। तर यही तालले जाने हो भने त 10,000 वर्ष लाग्ने भयो भने क्या यो अन्त्य हुन त हुँदैन हुने भयो कहिले पनि। मूल चिजमा परिवर्तन भएन होइन। मुगलहरू भारतमा शासक हुँदादेखि नेपालीहरू विदेशमा चौकीदार बस्न गएका होइन त, मुगलान जाने भने त्यही त हो। त्यो घट्नुको सट्टा त्यति बेला केही सय मान्छे जान्थे होला, अहिले 80 लाख पुग्यो भनेपछि त समस्या समाधान भएको मात्रै पाटो हेरेर भएन नि होइन। भनेपछि समस्याको आधारभूत समस्या झन्झन गहिरिँदै गयो, झन्झन गहिरिँदै गयो होइन। अब जात व्यवस्थाको कुरा पनि त्यही हो होइन, महिला उत्पीडनको कुरा पनि त्यही। स्कुलमा जान पाउँदैन थिए महिला, स्कुलमा गए होइन, तर कोही पनि त अफ्रिकामा बेचिनु परेको थिएन, अहिले अफ्रिकामा समेत बेचिन थाल्यो। रूपहरू फेरिने के, तर उत्पीडनको घनत्व चाहिँ झन्झन बढ्दै जाने स्थिति यस्तो भयो। त्यस कारण मूल नेपाली समाजले जुन सपना देखायो हो त्यो सपना चाहिँ पुरा भएको छैन, भएन है। तर चाहिँ परिवर्तनहरू त भइरहेको छ क्रमिक।
जस्तो यो तपाईँले परिवर्तनकै कुरा गर्दाखेरि परिवर्तन हुने मूल जरा के हो त?
परिवर्तन हुने मूल जरा चाहिँ के हो त भने हाम्रो अहिले चाहिँ हाम्रो उत्पादन प्रक्रिया जो अल्पत्र पऱ्यो नि त्यहाँ रोकियो क्या। नेपाली समाजमा परेको गाँठो भनौँ न, गाँठो ल, र सबभन्दा ठुलो गाँठो के हो त नेपाली समाजको अहिले? नेपाली समाजको 5वटा समस्या हो नेपाली समाजको। एउटा समस्या धनी र गरिब बिचको समस्या, वर्गीय समस्या, दोस्रो समस्या पितृसत्ताको समस्या, आधाभन्दा बढी जनसङ्ख्या महिलाहरू दासत्वको हालतमा हरेक घर घरमा छन् होइन।
वर्गीय विभेद।
तेस्रो समस्या जात व्यवस्थाको समस्या होइन। 1/4 मानिसहरू मानिस सरह छैनन् होइन, र उनीहरूको श्रम यति सस्तो छ कि बार्गेनिङ गर्ने श्रम पनि छैन, मानिसले मान्दैन होइन त। तेस्रो समस्या त्यो। चौथो समस्या नेपालको के हो त अर्को भने विदेशी उत्पीडनको समस्या हो। हामी लगातार अरूको खटन पटनमा छौँ, हाम्रो बजेट पनि स्वतन्त्र रूपमा बन्दैन। प्रत्येक नागरिकको टाउकोमा 81-82 हजार हिँड्छ, त्यसमध्ये ठुलो हिस्सा विदेशी छ,
मनोविज्ञानसम्मको हस्तक्षेप छ भन्दा हुन्छ।
छ नि त सबै त त्यही भने होइन। चौथो र पाँचौँ समस्या छ नेपालमा उत्पीडित राष्ट्रहरूको समस्या छ, आदिवासी जनजातिहरूको। यी 5वटा समस्या हो मुख्य। ती 5वटा समस्याहरूमध्ये अब केन्द्रीय समस्या के हो त भने केन्द्रीय समस्या चाहिँ नेपालमा उत्पादन प्रक्रिया धराशायी भयो होइन। मूल वर्गीय समस्या त्यहाँबाट जन्मिरहेको छ। हामीसँग यहाँ केही पनि उत्पादन हुँदैन। यहाँ बन्ने सरकारहरूले के गर्छन्, उत्पादन नगर्ने नीति बनाउन जान्छन् होइन। उत्पादन नगर्ने नीति बनाउन यहाँ जाने हो। अनि उत्पादन नगर्ने विदेशी सामान मात्रै ल्याएर फिजाउनेहरूले चुनाव लड्न पैसा दिन्छन्, तिनीहरूको पैसामा चुनाव लडेर सांसद हुने हो, हो नि। अनि हुँदै गरेको उत्पादन पनि बन्द गर्नु पर्यो अब होइन।
सांसद भइसकेपछि तिनले पहिला जुन चुनावका लागि पैसा दिएको थिए तिनीहरूको उत्पादन ल्याइदिनु पर्यो।
तिनीहरूको निम्ति नीति बनाउनु परेन, नीति बनाइदिनु पर्यो। प्रधानमन्त्रीले नेपालमै बनेको गाडी चढ्दाखेरि त्यो कारखानै बन्द हुने नीति बन्छ होइन त, बन्यो होइन त।
कारखाना त बन्द भयो कि छैन थाहा छैन, तर उत्पादन चाहिँ बन्द भयो।
होइन, युरो 1 बनाउनु पर्छ भन्ने नीति ल्याइदियो नि कम्पनीले, भन्यो कि युरो 1 बनाउनु त मलाई 2 वर्ष टाइम चाहिन्छ, ऋण खोज्नु पऱ्यो, प्रविधि ल्याउनु, होइन 1 वर्ष मात्रै टाइम छ भनेपछि बने त अब सिधै होइन। किनकि गाडी त विदेशी ल्याउनु परेको छ नि, BYD ल्याउनु परेको छ यहाँ, टाटा ल्याउनु परेको छ, महिन्द्रा ल्याउनु परेको छ, युरोपदेखिको गाडी ल्याएर यहाँ बेच्नु परेको छ, यहीँ बनिदियो भने त बर्बाद हो नि। भनेपछि उत्पादन सम्पूर्ण धराशायी भयो। भनेपछि हाम्रो ज्ञानदेखि लिएर सम्पूर्ण चिजको अवरुद्धता त्यहाँ छ। ल हेर्नुहोस् है, म सरल भन्छु, उत्पादन प्रक्रियासँग हाम्रो ज्ञानको समानान्तर विकास हुँदै आएको भए हामी झन्झन उन्नत हुँदै जान्थ्यौँ। उत्पादन प्रक्रिया बन्द गरिदिने, ठुल्ठुलो कलेज खोलिदिने। सुन्नुहोस् है, गजब, ठुल्ठुलो कलेज। अहिले निजी कलेजहरू तपाईँ हेर्न जानु भने कस्तो चिल्ला कुर्सी भएको कलेजहरू हुन्छ। कलेज ठुल्ठुलो खोल्ने, उत्पादन प्रक्रिया बन्द गर्ने, अनि त्यहाँबाट निस्किएका मान्छेले के गर्छ त? युरोप जान्छ नि त। किन उसको ज्ञान त उत्पादन प्रक्रियासँग गाँसिया छैन, टाकुराबाट ल्याएर हालिदिएको छ उसको ज्ञान, होइन? त्यस कारणले हाम्रो ज्ञानको सम्पूर्ण चिज कहाँ रोकिएको छ त भन्यो भने उत्पादन प्रक्रिया धराशायी हुने कुरामा हाम्रो ज्ञानको प्रक्रिया रोकिएको छ।
भनेपछि यो चाहिँ जुन हाम्रो शिक्षा प्रणाली छ, यो शिक्षा प्रणाली हाम्रो देशको हावापानी ठाउँ अनुसारको अनुकूलको छैन भन्नु खोज्नु भयो यहाँले?
होइन, हाम्रो शिक्षा प्रणाली त उपनिवेशवादी हो नि। हाम्रो शिक्षा प्रणाली भनेको उपनिवेशवादी हो। बेलायतीहरूले संसारलाई मूर्ख बनाएर आफू प्रभु बन्नका निम्ति जस्तो शिक्षाको मोडल बनाएका थिए त्यही इन्डिया हुँदै यहाँ आएको। पछि अमेरिका थपियो त्यसमा, होइन? तपाईँलाई विदेशीको भाषा नजाने बापत फेल गर्ने शिक्षा क्या,